कामै छैन भनेर पनि भन्नुभयो। उहाँले 14K subscriber पुर्याउनु भयो, कति मेहनत गर्नुभयो होला अनि कति गाह्रो होला, त्यो अनुभव सेयर गरौँ भनेर पनि। अनि फेरि टिचर पनि अनि प्रवचन पनि राम्रो हुन्छ, कथा वाचन अर्थात् कुनै पनि अनि यी कुराहरू पुरानो गीतहरू सङ्गीतहरूलाई पनि उहाँको लाइभमा म एकचोटि पुग्ने अवसर पाएको थिएँ, शुभ अवसर पाएको थिएँ। अनि पाइना खबर गाउनुभएको थियो, म हस्पिटल जाँदै थिएँ अनि यहीँबाट पाइना खबर सुरु भएको थियो, म डाटा लिएर सुन्दै गएँ। म हस्पिटल तपाईँको बिचमा रोकिन्छ भनेर हस्पिटलतिर पुगेपछि फेरि त्यो त्यताको हस्पिटलको तालामाला देखाउन मन लाग्यो मलाई, अनि म काटिएर त्यहाँ देखाउँदै थिएँ, लाइभमा थिएँ, उहाँ आउनुभयो। अनि कुनै दिन भेट्नुपर्छ हामी नजिकै युट्युबर, हामी गाउँले साथीहरू जस्तो। अनि उहाँको पहाड पनि उतै लमजुङ ओरिजिन, मैले सालाखाला सबै यो केसी टाइम सरलाई नमस्कार। म केसी टाइम सरलाई झस्स सम्झेँ एकचोटि, म पिनमा राखिदिएँ है त। सबै साथीहरूले केसी टाइमलाई पनि सपोर्ट गरिदिनु होला। अनि तपाईँको चन्द्र पौडेल, ओके, CHANDRA PAUDEL 10 है उहाँको आइडी, तपाईँले त्यहाँ भेट्नुभयो भने त्यहाँ चाहिँ लङ भिडियो मात्रै कमेन्ट गर्नु ल, सर्टमा धेरै आउँछ, उहाँहरूलाई हेर्न उहाँलाई कठिन हुन्छ। फेरि हजुरहरूको धेरै मेसेज आउँदाखेरि ब्लिङ्किङ पनि हुन्छ, त्यो भएर लाइभमा पनि उहाँ त्यति पढ्नु हुँदैन। मुरी मुरी धन्यवाद तपाईँहरूको साथ सपोर्टको लागि। अनि उहाँको 14Kलाई चाहिँ हामीले चाहिँ 28Kमा चाहिँ उतार्ने हो 1-2 वर्षमा। उहाँको मुखार बिन्दु राम्रो छ, मिठो छ, सरस्वतीले बास गरेको छ। अनि तपाईँ हामीहरूले चाहिँ हाम्रा दिदीबहिनीहरू, हाम्रा अग्रजहरूलाई अगाडि लाने हो, हामी पनि उहाँहरूको प्रेरणा र अनुभवहरू चाहिँ साटासाट गर्ने हो, माया बटुल्ने हो। अनि सबै साथीहरू जो जो हुनुहुन्छ जोडिनु ल। हाम्रो वीरताजी केसी टाइम्समा जोडिनु होला, उहाँको अमेरिकन बेस च्यानल हो त्यो। अनि उहाँको अर्को चाहिँ गुड लक 0080 त्यो मोनो भइसकेको च्यानल हो। त्यहाँ जोडिँदै गर्नु होला, कमेन्ट छोड्दै गर्नु होला। अनि तपाईँहरूलाई कुनै गीत चाहिन्छ भने भन्नु होला, पुरानो है, हामी फेरि त्यो पचकाली झकास खाले त्यो चटपटे खाले त्यस्तोमा चाहिँ जाँदैनौँ।
अब एउटा नारायण रायमाझीको एक टुक्का सुनाउँछु दाइ है त। नारायण रायमाझी गीत पनि मलाई असाध्यै मनपर्छ, उहाँको स्वर मलाई यति मनपर्छ,
नारायण रायमाझीको आउँदैछ है साथीहरू,
मनपर्छ मलाई, म एक टुक्का सुनाउँछु उहाँको पनि।
हस् हस्।
धन कमाउन म जान्छु पियारे, म जान्छु पियारे, बस तिमी बाल बच्चा सियारे, सरर बोलान काटेर, बाँचे घर आउनेछु निर्माया, पसिनाले पैसा साटेर, म जान्छु पियारे, म जान्छु पियारे, बस तिमी बाल बच्चा सियारे, सरर मोङलान काटेर, बाँचे घर आउनेछु निर्माया, पसिनाले पैसा साटेर भन्ने यो गीत असाध्यै पुरानो गीत, हामी सानो सानो हुँदा सुनेको गीत है, एकदमै मनपर्छ। यहाँहरूलाई पनि मन पर्यो होला, साँच्चीकै मन पर्यो भने लाइक गर्दै जानु होला।
साथीहरू कस्तो लाग्यो कि के कमेन्ट गरिदिनु होला है। First class, super, excellent. Okay, पुरानो हामीले पुरानो मेलोडीहरू हामीले चाहिँ पुरानो पुस्ताहरूलाई पनि हामीले बिस्तारै बिस्तारै हस्तान्तरण गर्दै लाने, तर यसलाई नछुटाउने हो क्या हामीले। त्यो भएर पुरानो कुराहरू अब तपाईँको अब म बच्चा हुँदाखेरि अब नरमाइलो यो पुरानो गीत हो बाबु भन्थे होइन। अनि चाहिँ यस धेरै पुरानो मेलोडीहरू भाकाहरू पनि छ नि। अनि पुरानो भाकाहरूमा एउटा
पहिला पहिला बमबहादुर कार्की होइन, प्रतिभा शाह, त्यति बेला हामीसँग एफएम हुन्थेन, मोबाइल हुन्थेन, अहिलेको जस्तो गीत सुन्न पाइन्थेन। मात्र एउटा रेडियो नेपाल आउँथ्यो, पुरानो रेडियो, बाको पालाको, हजुरबाको पालाको रेडियो। अनि जब सोमबार आउँथ्यो अनि 8:15 बजे बिबिसी खबरपछि, सरी बिबिसी न्युजपछि त्यो 8:45 9:15 पछि प्रतिभा साँझ भन्ने कार्यक्रम आउँथ्यो। त्यसमा मात्रै हामीले लोकगीतहरू सुन्ने गर्थ्यौँ।
त्यस्तो थियो होइन। अहिले जस्तो हामीले।